खोटाङ जान लाग्छु, त्यही भएर बिहानै उठिरहेको छु।
खोटाङतिर लाग्यो है। अब हामी चाहिँ गाडी चढिसक्यौँ। अहिले चाहिँ अँध्यारै छ, बिस्तारै बिस्तारो उज्यालो पनि हुँदैछ। हामी चाहिँ बाटोमा अब खाजा खान लागेको, थुक्पा र सेकुटी।
चरिकोटको बाटो आयौँ हामी चाहिँ। अनि यहाँनिर हामीलाई खाजा खानु रोकेको छ। यहाँ चाहिँ के भन्दो रहेछ, आल डाँडा दोलखा रे। तर चाहिँ एकदम चिसो ठाउँ रहेछ यो चाहिँ।
खाजा खाएर पनि हामी चाहिँ फेरि अगाडि बढ्यौँ। अनि पानी पनि सिमसिम सिम पर्न थाल्यो। कस्तो राम्रो राम्रो ठाउँहरू रहेछ। अनि मैले चाहिँ भिडियो बनाउँदै हिँडेँ। अनि थोपा थोपा पानी पनि गाडीमा लागिरहेछ, पानी सिमसिम परिरहेको थियो। अनि यो चाहिँ दोलखाको चरिकोट बजार, मेन बजार चाहिँ यो रहेछ। अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइसक्यौँ। खाना चाहिँ हामीले मन्थलीमा खाएको।
मन्थली पुग्नुभन्दा थोरै अगाडि आएर हामी चाहिँ यहाँ खाना खायौँ।
हलेसी आइपुग्यौँ है साथीहरू हामी चाहिँ।
सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Rangana Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू, म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म बिहानै उठिरहेको छु, अहिले कति 3:30 भयो। म चाहिँ आज खोटाङ जान लाग्छु, त्यही भएर बिहानै उठिरहेको छु।
म चाहिँ खोटाङ जानको लागि गाडी पनि चढिसकेँ। अनि हामी वर आइसक्यौँ। अनि बिस्तारै बिस्तारै उज्यालो उज्यालो हुँदै पनि गयो। अनि बाटोतिर म चाहिँ अहिले चाहिँ कहाँ हामी साँगा, लगभग साँगा आइपुग्यौँ। यो साँगाको पुल होला माथि आकाशे पुल। आज हामी चाहिँ साथीहरू यता चरिकोटको बाटो हुँदै जाँदैछौँ, किनभने यता रोसी खोलामा चाहिँ हिजो बेलुकीको बाढीले गर्दा एकदम बाटो बिगारेको छ अरे त्यो रोसी खोलामा चाहिँ। अनि चरिकोटको बाटो लागियो। यो बाटो चाहिँ मेरो फर्स्टचोटि बाटो हो, त्यही भएर मैले चाहिँ बाटो बाटोमा भिडियो पनि थोरै थोरै खिच्दै हिँडेको छु, थोरै थोरै भिडियोहरू बनाउँदै हिँडिरहेको छु। अब के कस्तो छ तपाईँहरूलाई म भिडियो देखाउने छु। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि यता चाहिँ कस्तो राम्रो ठाउँ रहेछ। अनि डाँडा काँडा जङ्गल, अनि एकदम चिसो ठाउँ पनि रहेछ यो चाहिँ। हामी चाहिँ अनि चरिकोटको आहाल डाँडा भन्ने ठाउँ आइपुग्यौँ। अनि खाजा खाँदैछौँ। खाजामा थुक्पा र सेकुटी छ।
चरिकोटको बाटो आयौँ हामी चाहिँ। अनि यहाँनिर हामीलाई खाजा खानु रोकेको छ। यहाँ चाहिँ के भन्दो रहेछ, आल डाँडा दोलखा रे। अनि खाजा साजा खाएर हामी चाहिँ अब जान लागेको। हाम्रो गाडी चाहिँ यो अगाडिको गाडी हो, बुलेरो। यहाँनिर खाजा खायौँ। यताको ठाउँ चाहिँ यस्तो रहेछ, जाडो न जाडो रहेछ यो ठाउँ चाहिँ। त्यही पनि थुक्पाहरू चाहिँ ठिक ठिकै मिठो मिठै पाउने, एकदम पिरो त्यो के भन्छ टिम्बुर एरमा हालेर। महँगी पनि महँगी त महँगी, अब ठाउँ अनुसार होला त्यही पनि। अनि ठाउँ पनि एकदम चिसो छ। हामी चाहिँ अहिले खाजा साजा खाएर अब बाहिर निस्केको, कसैले खाँदै हुनुहुन्छ नि। अब हामी जाने बाटो चाहिँ यता, अनि हामी आएको चाहिँ यताबाट। यो बाटो चाहिँ फर्स्टचोटि हिँड्दैछु म आज, चरिकोटको बाटो। यो चाहिँ के आलडाँडा भन्दो रहेछ। यता ठाउँमा चाहिँ डाँडा काँडा रहेछ। यता आलु खेतीहरू पुरै। यहाँबाट हो क्या काठमाडौँतिर मुरेको आलु भनेर बेच्ने आलु त महँगो पर्छ नि, मिठो हुन्छ भन्छ। यो के बनाएको जस्ता लगाएर राम्रो चाहिँ त्यस्तै। होटल एम्ब्रोसिया भन्ने ठाउँकोमा छौँ हामी। यो त उता यस्तो रहेछ, एकदम चिसो ठाउँ रहेछ यो चाहिँ। लेक, त्यति धेरै होटलहरू पनि नभएको। कसैले यता खायो, कसैले उता। उता छैन होला खाजा नै, अब सकायो नि त। यो बाटो आज मात्रै धेरै हिँडेको, अनि खाजाहरू नै बनाएर होइन त्यति धेरै। अगाडि आउनेले खाजा खायो, पछाडि आउनेले खाएन।
अब चाहिँ हामी खाजा खाएर पनि हिँडियो। अनि पानी पनि पर्न थाल्यो।
अब चाहिँ हामी चरिकोटको मेन बजार आइपुग्यौँ। चरिकोटको मेन बजार चाहिँ यो रे, मलाई पनि थाहा थिएन, म चाहिँ यो बाटो फर्स्टचोटि हो। अब चाहिँ हामी खाना खाने ठाउँ पनि आइपुग्यो। यो खाना खाने ठाउँ चाहिँ मन्थली पुग्नुभन्दा अलिकति अगाडि नै रहेछ। अनि सबैजना खाना खानको लागि बस्नु भएको छ। अनि यो चाहिँ मेरो खाना, मेरो चाहिँ आइसक्यो।
हाम्रो गाडी चाहिँ यहाँ रोकेर हामी चाहिँ बल्ल मन्थली आइपुगेर खाना खायौँ यहाँ होटल ब्लु स्काईमा।
हामी यहाँबाट उता जाने मन्थली पुगेको छैन अझै। मन्थली पुग्नुभन्दा थोरै अगाडि आएर हामी चाहिँ यहाँ खाना खायौँ। कसैले खाँदैछन्। गाडी त आउनु त यताबाट पनि आउँदैछ त। हामी चाहिँ यताबाट आएको, अघि बाटो छैन भनेर। पर रोसी खोलामा पहिरोले गर्दा बाटो छैन भनेर हामी चाहिँ यता उयोबाट आयौँ, चरिकोटबाट। यहाँ हामीले खाना खाएको ठाउँ चाहिँ यहाँ हो। अनि हाम्रो गाडी चाहिँ यहाँ छ, बुलेरो।
खाना खाएर पनि हामी चाहिँ अगाडि लाग्यो घरतिर। अनि यहाँ चाहिँ कोसीमा चाहिँ पुरा चिया उम्लिराखेको रहेछ कि, चिया पाकिराखेको रहेछ। बाढी आएर कालो कस्तो हुनु, यो दुध हालेको चिया जस्तो भइरहेछ कोसीहरू पनि।
दौड्यो भने छैन, मोबाइल लाग्यो हेर्छु फेरि केही छैन। मोबाइल दिएको फेरि घर त लुई दौड्यो भने मैले अलि दौडेपछि फेरि सक्यो।
म टाइमिङ आएछ, आउन।
हेलो,
आइसक्यो, आइसक्यो भन्छु, आउनु।
भूमि कटेर हर्क भयो।
चढिसकेको।
मान्छे हाल्नु
के गर्नु?
उँभो चाहिँ कता जान्छ?
ओखलढुङ्गा।
ओखलढुङ्गा जिल्ला जान्छ त्यहाँबाट।
तिमीहरू उताबाट झऱ्यौ नि त, सजिलो छिटो बाटो झऱ्यौ कि। तिमीहरू हिजो ओखलढुङ्गा पऱ्यो कामै हो त्यहाँ।
आज बिहान किन जानुभयो?
दिने पानीबाट ओह्रालो लाग्यो भाइ।
अहिले चाहिँ हामी हलेसी आइपुगिसक्यौँ। अनि यहाँनिर चाहिँ फेरि सामान छोड्न रहेछ गाडीबाट, अनि त्यसको लागि गाडी रोकेर राखिरहेछ। अनि मैले चाहिँ भिडियो बनाइरहेको छु। यहाँ वरिपरि गाडी हामीले रोकेको वरिपरि।
त्यहाँबाट अनि फेरि 100 किलोमिटर अनि
अझ 100 किलोमिटर।
अनि के त यो खाना पनि दिक्तेल आइज भन्छ, दिक्तेल को पुग्ने अब?
अब चाहिँ हामी यहाँ सामान छोड्नु थियो, त्यो सामान छोडेर पनि यहाँबाट चाहिँ बाटो लाग्यो घरतिर। अनि अब रात पनि पर्दै गयो, त्यसैले आजको लागि चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई एभ्रिवान।
मेरो भिडियो चाहिँ छोटो भए पनि सबै हेरेर लाइक गरिदिनु होला अनि सबैले सब्सक्राइब पनि गरिदिनु होला। साथै साइडमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नबिर्सिनु होला। धन्यवाद।